हेलो सबैलाई नमस्कार। म अर्जुन भूषाल। धन्यवाद दाङ स्थित घोराईमा रहेको हाम्रो होटल पौवा परिवारलाई, इन्टायर टिम यहाँ जो जो कार्यरत हुनुहुन्छ, जति आज यहाँ हुनुहुन्छ, कति व्यस्तताले भित्र हुनुहुन्छ, बाहिर हुनुहुन्छ, आज कति आउनु भएको छैन, सबैलाई म धन्यवाद दिन चाहन्छु। आज हामी दिनभरि धेरै मान्छेहरूलाई भेट्यौँ, उहाँहरूले सहजीकरण गरिदिनु भयो। आदरणीय सरलाई मनैदेखि धन्यवाद। चस्मा लगाएर छेउमा हुनुहुन्छ, राम्रो मान्छे, असल मान्छे। कतिपटक मलाई के खानुभयो भनेर सोध्न आउनुभयो, धेरैले यति प्रेम व्यक्त गर्नुभयो। एकजना बा त के खानुहुन्छ भनेर मलाई कानमा सोध्न पनि आउनु भएको थियो। यति प्रेम गर्ने दाजी लगायत सबै बहिनीहरू, साथीहरू, भाइहरू सबैप्रति सम्मान छ। होटल पौवा दाङको घोराईमा छ, भालुबाङमा छ, विभिन्न ठाउँमा रहेर होटल पौवाले देशभरि सेवा प्रदान गरिरहेको छ। दशौँ वर्ष आज होटल पौवाले बिताइसक्यो आम नागरिकको सेवामा। आज हस्पिटालिटीको क्षेत्रमा होटल पौवाको जुन उचाइ छ यो अझै बढी बढ्न सकोस्। आज यो अर्ग्यानिक हो कि यसको नामै पौवा छ, नाम पनि कति राम्रो पौवा छ नि त। त्यस कारण यो पौवा हो, यो घर छोडेर आइसकेपछि बस्ने एउटा राम्रो घर हो, अर्को दोस्रो घर हो। त्यस कारण सबैले दाङ आउँदै हुनुहुन्छ, घोराई आउँदै हुनुहुन्छ भने होटल पौवालाई सम्झिन आग्रह गर्छु। सधैँभरि होटल पौवाको म प्रशंसक हुँ। हामीलाई जुन कर्म गर्दा साथ दिएको एउटा हाम्रो विश्वासिलो घर हो होटल पौवा। म यसको इन्टायर टिम सबैलाई धन्यवाद दिन चाहन्छु। घोराई आफैमा सुन्दर नगरी, दाङको घोराई यो क्षेत्र आफैमा एउटा सांस्कृतिक नगरी हो। यो घोराईमा होटल पौवाले जुन सेवा आतिथ्यता प्रदान गरेको छ यो आफैमा विशेष छ। म घोराईमा रहेका अरू होटल व्यवसायीहरूप्रति पनि उत्तिकै सम्मान गर्छु, उत्तिकै प्रेम गर्छु। सबैले राम्रो सेवा दिउँ, गुणस्तर सेवा दिउँ, प्रतिस्पर्धा होस्, व्यवहारिक प्रतिस्पर्धा होस्, गतिशीलताको प्रतिस्पर्धा होस्, राम्रो सेवा दिने प्रतिस्पर्धा होस्, तर लडाउने खुट्टा तान्ने प्रतिस्पर्धा कहीँ नहोस्, म यही चाहन्छु। र फेरि पनि यहाँ काम गर्नुहुने किचनमा अरू सबभन्दा पहिला धन्यवाद सरसफाइ गर्ने, जसले टोयलेटहरू सरसफाइ गर्नुहुन्छ, प्रत्येक रुमहरूलाई व्यवस्थापन गर्नुहुन्छ, बेडहरू मिलाउनुहुन्छ, त्यस्ता भगवान् दिदीबहिनीहरूलाई मेरो सम्मान छ है। एकदमै स्पेसल धन्यवाद। जसले सफा राख्नुहुन्छ उहाँहरूलाई धन्यवाद। किचन खाने बनाउने किचन सेफ लगायतको टिम, किचनबाट सर्भिस गर्ने सबै किचनभित्रको टिमलाई धन्यवाद दिन चाहन्छु। र सर्भिस गर्ने, सर्भिस गर्दा मिठो बोलेर हाँसेर ल है भनेर दिने सर्भिस गर्ने सबैलाई धन्यवाद। र काउन्टरमा बसेर रिसेप्सनको भूमिका निर्वाह गर्ने, हरेक फोनहरू रेस्पोन्स गर्ने, हरेक मान्छेहरूसँग डिल गर्ने टिमलाई धन्यवाद। र सिङ्गो टिमलाई व्यवस्थापन गर्ने यहाँको म्यानेजर लगायतको सबै टिमलाई मेरो धन्यवाद, सम्मान छ। यो यात्राले नयाँ उचाइ चुमोस्। मित्र विनोदजी, कस्तो लाग्दैछ, केही भन्न मन छ?
मजा छ यहाँ पौवामा। म हरेकचोटि आएर जहाँ जाँदा पनि देशका विभिन्न ठाउँमा पुग्दाखेरि पौवामा बस्दाखेरि आफ्नै घरमा बसेको चाहिँ महसुस हुन्छ मलाई पौवा। त्यही भएर म जहाँ गए पनि पौवै रोज्छु जहिले पनि।
सर केही भन्नुहुन्छ, केही भन्न मन छ?
हजुरहरू आउनुभयो, सेवा गर्ने मौका दिनुभयो, एकदम चिनिने मौका पनि पाइयो, एकदम खुसी त्यसमा।
खुसी लाग्यो, एकदमै धन्यवाद। हजुर केही भन्नुहुन्छ दाजी?
धन्यवाद। ल अब हाम्रो अर्जुन सरलाई त अब धेरै पहिलेदेखि नै हामीले चिनेको, अब हाम्रो सहगोत्री पनि हुनुभयो। पौवामा एकदमै सहयोग गरेर पौवासँग आबद्ध पनि हुनुहुन्छ। एकदम पौवा सरको होटल नै हो कि भने जस्तो पनि छ हामीलाई।
छैन, मेरो चाहिँ होइन।
हामीले चाहिँ सरले एकदम आफ्नो सम्झेर यसलाई चाहिँ एकदम माया गर्नुहुनेछ र अगाडि पनि साथ दिनुहुनेछ भन्ने अपेक्षा रह्यो।
र एकदमै अन्तिममा भन्नुपर्ने हुन्छ, यो सबै व्यवस्थापन, यहाँको सबै चिजलाई सुरक्षा गर्ने हाम्रा सेक्युरिटी गार्ड दाईहरूप्रति मेरो सम्मान छ। च्याट्ट मान्छे, यति असल मान्छे जसले सुरुवातमै मान्छेलाई welcome गर्नुहुन्छ, हरेक सवारी पार्किङको व्यवस्थापन गर्नुहुन्छ, कतिखेर आएका मान्छेहरूलाई गेट खोल्नुहुन्छ। यो सुरुवातमा उहाँहरूलाई फेरि अन्तिममा म धन्यवाद दिन चाहन्छु। सेक्युरिटी गार्ड दाजुभाइहरू, समस्त घोराईको टिमलाई बधाई। होटल पौवा देशैभरि छ, देशैभरिमा सबैभन्दा अगाडि घोराईको हुन सकोस् म शुभकामना। जहाँ पुग्दा पनि घोराईलाई उछिन्न अरूले नसकुन्। फेरि आज यो भनिदियो भने मलाई अन्त जाँदा के भन्लान्, अब अन्त गएछु भने पनि त्यसले चाहिँ त भनौँला, के भन्ने त होइन त। जय होस्, सबैको राम्रो होस्, मङ्गल होस्, होटल पौवाको जय होस्, नेपालको जय होस्, नेपालीको जय होस्। नमस्कार।